दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी नेपाल टिभी र यतिखेर हामी झापाको दमक 3 स्थित यो टिकाराम धिमाल भुइँकटर भनेर चिनिएका एकजना भाइको घर निर्माण यो भइरहेको छ र यो घरको अन्तिम चरणमा पुगेको छ र आजकै दिन यो घर हस्तान्तरण गर्ने तयारी गरिए पनि यो प्राविधिक कारणले गर्दा आज यो घरमा टिकाराम धिमालको परिवारलाई यो हस्तान्तरण गर्न सकिएन र आज दीपावलीको दिन यो घर हस्तान्तरण गर्ने घर निर्माण समितिले जुन तयारी थालेको थियो त्यो निर्माण कार्य पुरा नभएका कारण आज हस्तान्तरण हुन सकेन। यो तपाईँ भिडियोमा हेरिरहनु भएको छ। यहाँनिर घर निर्माण समितिका संयोजक पूर्ण वाइवा पनि यो घरको रेखदेख र निर्माणमा स्वयं खटिएर जुन रूपमा काम गर्नुभएको थियो, तर पनि यो घर हस्तान्तरण हुन नसक्दा निर्माण समिति अत्यन्तै दुखित भएको उहाँहरूले बताउनु भएको छ। यो घरको देश विदेशबाट यो घर निर्माणका लागि 17 लाखभन्दा बढी रकम सङ्कलन भएको थियो र यो घर 3 कोठाको बनेको छ। तपाईँ यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। यो झापाको दमक 3 डिपुभन्दा केही भित्र भागमा रहेको छ यो घर। यो एउटा झुपडीमा बस्दै आएको टिकाराम धिमालको कठिन तरिकाले जुन झापाको दमक 3मा यो बनेको छ। झापाको दमक 2मा चाहिँ उहाँको घर झुपडीमा बनेको थियो र उहाँ तिरपाल टाँगेर कठिन तरिकाले बसोबास गरिरहेको परिवारलाई उद्धार गरेर यो घरमा अब मङ्सिर पहिलो साताभित्र जसरी भए पनि सार्ने घर निर्माण समितिले तयारी गरेको छ र यो आजकै दिन यो घरमा टिकाराम धिमालको परिवारलाई हस्तान्तरण गर्ने तयारी भए पनि सम्भव नभएका कारण आज हामी यो भिडियो तपाईँलाई पनि देखाइरहेका छौँ र घर निर्माणको अवस्थाका बारेमा हामीले यसअगाडि पनि पटक पटक यो भिडियो तपाईँहरूमाझ ल्याएका थियौँ र अहिले पनि हामी तपाईँहरूलाई यो आजको दिन हस्तान्तरण गर्ने तयारी अनुसार यो भिडियो निर्माण गरिरहेका छौँ। तर आज यो घर निर्माणको काम पुरा हुन सकेन। यो टिकाराम धिमालको घर पछाडि रहेको यो स्थानीय बोर्डिङ निजी विद्यालय बनिरहेको छ र यहाँनिर चाहिँ टिकाराम धिमालको परिवारलाई रोजगारी समेत दिने यो निजी विद्यालयले यसअगाडि नै घर निर्माण समितिलाई प्रतिबद्धता पनि जनाइसकेको छ र तपाईँ यो भिडियोमा देख्न सक्नुहुन्छ यो स्थानीय एक बोर्डिङको भवन बनिरहेको छ। यो तीव्र गतिमा जुन बोर्डिङको भवन बनिरहेको हामी देख्न पनि सक्छौँ। यो बोर्डिङको भवन भव्य रूपमा बनिरहेको छ। यो तपाईँ भिडियोमा पनि हेर्न सक्नुहुन्छ। यो स्थानीय झापाको दमक 3 स्थित यो डिपुभन्दा केही भित्री भागमा रहेको यो बोर्डिङको स्कुलको दृश्य तपाईँलाई हामी भिडियो मार्फत देखाइरहेका छौँ र यो बोर्डिङमा भुइँकटरको बुवा आमालाई समेत रोजगारी दिने र यहाँका भुइँकटरको बहिनीहरूलाई पढाउने यो बोर्डिङले प्रतिबद्धता जनाएको छ र तपाईँ हेरिरहनु भएको छ यो बोर्डिङको भवन जुन यो तीव्र गतिमा निर्माण भइरहेको छ। यो पनि फेरि पनि यो हामी टिकाराम धिमाल भुइँकटर जो एकजना विपन्न अवस्थामा रहेका बालकको घरको दृश्य देखाइरहेका छौँ। यो घरको लगभग लगभग सम्पूर्ण काम सकिए पनि केही प्राविधिक कामहरू तपाईँ यो भिडियोमा पनि देख्न सक्नुहुन्छ। ट्रसको काम भएको छैन, यहाँ जस्ताको छाना लाउने काम बाँकी रहेको छ। यो जस्ता आइसकेको छ। यो जस्ता पाताहरू आइसके पनि यो घर निर्माण तिहार अगाडि सम्भव भएन, जुन आज हस्तान्तरण गर्ने तयारी थियो तर त्यो सम्भव नभएको हामीलाई जानकारी प्राप्त भएको छ। यो रङ रोगनको काम उल्लाबारी वार्ड नम्बर 3 स्थित पशुपति ट्रेडर्स जो सञ्जीव बुढाथोकीले यो घर निर्माणको रङ रोगनको सम्पूर्ण जिम्मेवारी निःशुल्क रूपमा गरिदिने प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो झ्यालहरू लगाइसकिएको छ र ट्रस रङ रोगन र अन्य केही प्राविधिक कामहरू बाँकी रहेका छन्। यो तपाईँ भिडियोमा पनि यो घरको अवस्था बारेमा हेरिरहनु भएको छ।
हाम्रा साथीहरू छन् होइन, स्थानीय साथीहरूले र यहाँ सरले हामीलाई त्यसो हामीले गऱ्यौँ र 5,25,000 दर्जाले तिर्नु पऱ्यो। र बिचमा हामीले के पनि सोचेको थियौँ भने घर बनाइदिने टेन्सन लाएर भनेर अलिकति स्वर उठाएर भनेर 10 लाखको योजना चाहिँ गरे हो। तर अब त्यसो गर्दै जाँदाखेरि केही पैसा उठ्ला कि भनेर हामीले हिम्मत कसेर फेरि हामीले यो तरिकाको घर बनाउँ भनेर सोच लगाएर तपाईँहरूले हामीलाई यसो कसेर हामीले बनाइदिउँ होला। त्यसो गर्दाखेरि अलिकति पैसा पनि स्थितिमा थाल्यो। त्यसमा हामीले यस्ता तिन कोठालाई हामीले किचन बनाउनु भन्ने योजना थियो। त्यसलाई चाहिँ फेरि अलिक भएको पैसाले पुग्दैन कि भन्ने डर भएर होइन, बरन्डा ठुलो राखौँ, किचन बरु होइन, अब त्यो पढाइ पनि त बाधा गर्नु भएन, अलिक ढिलो पढाइ हो। अब दिपक सरले त्यो पक्कै पनि पढाउँदै हुनुहुन्छ होला होइन, त्यो पढ्नुकै लागि।
यसलाई यति परेको छ, यसलाई यति परेको छ, 5-6 भइहाल्छ।
त्यो त पछि हो। त्यो
तपाईँ अहिले देखिरहनु भएको छ यो घर निर्माणका लागि ढोका लगायत सामग्रीहरू पनि ल्याइसकिएको छ, तर यसलाई फिटिङ गर्ने काम बाँकी रहेको छ। यो ट्रस र रङरोगनको काम बाँकी छ। तपाईँ देख्न सक्नुहुन्छ यो रङरोगनको काम केही बाँकी रहेको छ। यो घरको दृश्य तपाईँ अहिले हेरिरहनु भएको थियो। यो घर अगाडि फुलबारी समेत बनाइसकिएको छ। यो तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा।
बाटो नहुने बाटो बनाइसकेको थियो, अब पिच हुँदैछ। अब
10 धुर जग्गा खरिद गरेर यो घर टिकाराम धिमाल भुइँकटको घर निर्माण गरिएको हो।
खाने मान्छे अनि त्यो हामी अनि त्यो काटेर आलु त्यहाँ पुरुङ बनाऊँ
यो घर निर्माणमा झन्डै 17 लाखभन्दा बढी रकम लागेको छ र सोही हाराहारीमा देश विदेशबाट रकम पनि सङ्कलन भएको थियो र देश विदेशबाट सहयोग गर्नुहुने, आफ्नो महत्त्वपूर्ण सहयोग गर्नुहुने सम्पूर्णप्रति घर निर्माण समितिले आभार एवं धन्यवाद समेत प्रकट गरेको छ।
अवधारणा
यो घर निर्माणमा देश विदेशबाट खुन पसिना बगाएर कमाएको रकमले यो घर निर्माणमा एउटा सानो सहयोग भए पनि मन, वचन र कर्मले सहयोग गर्नु हुने सम्पूर्ण यो घर निर्माणका सहयोगीहरूप्रति हामी पनि हार्दिक आभार एवं धन्यवाद पनि प्रकट गर्न चाहन्छौँ।
पानी बोकाउने हो। अहिले त हराभरा फकाउनु
यो एउटा विपन्न अवस्थामा रहेको झापाको दमक 2 स्थित भालुखुइडीमा बसोबास गर्दै आएको टिकाराम धिमाल भुइँकटरको परिवारलाई यो एउटा भव्य महलमा मङ्सिर पहिलो साताभित्र सार्ने तयारी छ। आजकै दिन यो घरमा टिकाराम धिमालको परिवारलाई हस्तान्तरण गर्ने जुन तयारी थियो, यसअघिको तयारी विफल भएको छ। यो तयारी पुरा नभएका कारण यो घर हस्तान्तरण आज सम्भव भएन र आज टिकाराम धिमालको परिवारले तिहार पनि त्यही झुपडीमा मनाइरहनु हुनेछ र यो
अनि त्यो भिटिन चोकको माथि
मङ्सिर पहिलो साता जुनै पनि हालतमा हस्तान्तरण गर्ने तयारी छ। यो घर डिजी कन्स्ट्रक्सनले 1,50,000को ठेक्कामा यो घर निर्माण सम्पन्न, जो सिमेन्टको सम्पूर्ण काम सम्पन्न गरेको थियो र अबको काम तपाईलाई अघि पनि हामीले जानकारी गराएका छौँ। ट्रस र रङरोगन बाहेक सम्पूर्ण काम सकिएको छ। यो तिहार पछाडिबाट यो घर निर्माणको काम सुरु हुनेछ र यो घर निर्माणका लागि जो जसले जुन भूमिकामा सहयोग गर्नुभयो उहाँहरूप्रति धन्यवाद छ। र यो घर निर्माणका लागि अब सहयोग समेत सङ्कलन बन्द गरिएको छ, जुन एउटा उदाहरणीय कार्य हो। यो घर निर्माणका लागि रकम पुग भएपछि घर निर्माण समितिले कुनै पनि रकम सहयोग नगर्न सहयोगीदाताहरूलाई आह्वान पनि गरेको छ। यो एउटा उदाहरणीय कार्य हो। आवश्यकभन्दा बढी रकम नजुटोस् र अन्य यस्ता धेरै गरिब विपन्न परिवारको लागि पनि सहयोग सङ्कलनका लागि सहज होस् भन्ने उद्देश्यले यो घर निर्माणका लागि रकम सङ्कलन बन्द गरिएको घर निर्माण समितिका संयोजक पूर्ण वाइबाले हामीलाई जानकारी दिनुभएको छ।
तरकारी पकेट एरिया।
तपाईँ यतिन्जेल हेरिरहनु भएको थियो यो टिकाराम धिमाल भुइँकटर, जो 10 वर्षका बालक छन्, अहिले बेथेल एजुकेसन एकाडेमी उल्लाबारी 7 पढिरहेका छन्। यो घर उनकै बनिरहेको छ। उनको घर झापाको दमक 2 स्थित भालुखुइडीमा एउटा तिरपाल टाँगेर कठिन तरिकाले बसोबास गरेको देखेपछि पूर्ण वाइबा लगायतको टिमले यो घर निर्माणमा जुटेको थियो र जसमा देश विदेशबाट सहयोग प्राप्त भएको थियो।
त्यो पनि तपाईँको 7 किलोमिटर टाढो।
यो तपाईँले भिडियो हेरिरहनु भएको छ पूर्वी नेपाल टिभीमा र हामी यो भन्दा आगामी भिडियोहरू पनि यो भुईकटहरको घरको अवस्थाका बारेमा तपाईँलाई जानकारी गराउनेछौँ र अहिलेका लागि यो भिडियो यहीँ समाप्त गर्दै हामीलाई हेर्ने सम्पूर्ण महानुभावप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। धन्यवाद।